ए गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ? म त आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईँहरू कहाँ आउँदैछु। कुरा के भयो भने नि, मेरो एकजना झापाको साथी हुनुहुन्थ्यो। अस्ति उसले टाटाको गाडी किन्यो, अनि हिजो काठमाडौँ आएर फेरि मलाई फोन गर्यो, लौ एउटा गाडी हेर्नु पर्यो भनेर। म त छक्क परेँ, अस्ति भर्खरै गाडी लिएर गएको। अनि कुरा बुझ्दा त उसलाई एउटा फेरि माइक्रो बस थप्न मन लाग्छ। अनि ल कमलजी गइदिनु पर्यो, गाडीहरू पनि हेरौँ अनि रुट पनि बुझौँ भनेर भन्नुभयो। अनि अब त्यसैको लागि म घरबाट निस्किन लागेको। अनि अहिले ठ्याक्क 10:30 बजिरहेको छ, हाम्रो 11:30 बजे भेट्ने कुरो छ। त्यसले गर्दाखेरि अब म ग्वार्कोमा उनलाई 11:30 बजे भेट्नु परेछ। म निस्केँ है त घरबाट। ओ मेरो छोराको सुपर बाइकमा जाँदैछु। अनि साँच्चै भनौँ भने पछाडिको सिट एकदमै अग्लो छ। यो बाइकको पछाडिको सिटमा बस्दाखेरि घरको छतमा बसे जस्तो लागिरहेछ, एकदम अग्लो ठाउँ। हल्का हल्का एक्सिडेन्ट पनि भएको देखियो। त्यही भएर मलाई अर्काले चलाएको बाइकमा बस्नै मन लाग्दैन। तर के गर्ने, कहिलेकाहीँ परिस्थिति चाहिँ पर्छ, बस्नै पर्ने बाध्यता। कालो बाइक, कालो ड्रेस, मेरो छोराको फेभरेट कलर। अहिले हामी फेरि तेल हाल्न आइसकेको छौँ। ओके, छोरोलाई मैले यहीँबाट उसको अफिस पठाइदिन्छु, म चाहिँ यहाँ नजिकै हो। ओके, म ग्वार्को पुगिसकेको छु। छोरोसँग ग्वार्कोसम्म आएको। लाग्छ मेरो 1 किलो तौले घटिसकेछ। मलाई अर्काको बाइकमा बस्नु भनेपछि त के हो के हो, मलाई मात्रै हो कि सबैलाई, मनै लाग्दैन मलाई। अब यहाँ म एकजना साथीलाई 5-7 मिनट जति पर्खिनु पर्ने हुन्छ, ऊ पनि आउँदैछ, उसलाई लिएर म फेरि यहाँबाट हिँड्नुपर्छ। 5-7 मिनट भनेको ठ्याक्क साथी पनि आइपुग्नु भयो। ए हेलो
हेलो।
अब हामी दुईजना लाग्यो फोटोन कम्पनीमा पहिला। अनि फोटोन कम्पनीले कुन कुन गाडी के पर्पजको लागि गाडी देखाउँछ हेरौँ। ओके, हामी यो के हो डोङफेङ भन्नेमा आइसकेका छौँ। अनि गाडी चाहिँ अगाडि चाहिँ दुईजना बस्नु मिल्ने रहेछ, पछाडि चाहिँ 3 3 6 3 3 9 3 चौको 12 13 13 + 1 सिट। गाडीको नाम चाहिँ यही हो। अनि यो गाडी एकचोटि चार्ज गरेपछि 280 किलोमिटर उड्छ अरे। अनि अरू गाडीहरू पनि छ, त्यो चाहिँ अहिले त्यहाँ ट्रायलमा सायद कुनै कस्टमरले लिएर गएको होला।
एकछिन अब त्यो गाडी पनि हामी हेरौँ। लामो होइन, गाडी त सानो हो। यो रूप यसको यो कसो भने त्यो
यताबाट खिच्यो, त्यो यसरी खिच्यो कि त्यही भएर।
खिच्यो भन्नाले यो छत भयो नि, त्यसले गर्दाखेरि यो डल्लो देख्यो। यो चाहिँ सर्लक्क परेको छ होइन।
त्यही भएर त्यस्तो। यो चाहिँ कति 270?
270 mm हाइटको कुरा गरेको होला।
ए एकचोटि चार्जिङमा कति जान्छ भन्नुभयो यो चाहिँ?
त्यो 347।
ए 347।
47 भनेपछि यसको 100 किलोमिटर कम रहेछ क्षमता होइन, लगभग 100 किलोमिटर।
यो कम रहेछ, यसको बढी रहेछ।
के गर्ने, भोलि आउने कि जोरपाटी पुग्ने कि गाडी हेर्ने भए जोरपाटीमै पुग्नु पर्यो।
ठिकै छ, के भयो जाने भने न भोलि हेर्दा पनि हुन्छ, किन नजिकै छ, त्यत्रो टाढा टाढा पनि
भोलि आउँदा हुन्छ त,
भोलि हजुरको नम्बर छ, यदि केही पऱ्यो भने म हजुरलाई कन्ट्याक्ट गर्छु नि त। भोलि आउँदा हुन्छ, हजुरलाई म कन्ट्याक्ट गर्छु।
उहाँलाई फोन गर्नु न।
इफ गाडी आउने भएन भने त फेरि किन दुःख दिने हजुरलाई।
भक्तपुरबाट आउनुपर्छ उहाँलाई।
नआउने पनि हुन्छ।
नआउने भन्नाले यस्तो हुन्छ, अब सर्भिस सेन्टरमै राख्ने पनि हुन्छ नि त कहिलेकाहीँ गाडी।
त्यो भयो भने आइपुग्दैन भन्नुभयो।
हजुर, त्यो भयो अब धेरै हुन्छ नि त गाडी।
त्यो भयो भने त कसरी चलाउँछ त नि?
त्यो कसो हो भने नि, अब कहीँ त नदिन पनि सक्छ, नभए कोही कोहीले चाहिँ पैसा पे गर भनेर भन्छ होइन।
लोकल मान्छेहरूले त्यो रुटमा जानै दिँदै दिँदैन क्या।
अब पैसा त जति पनि पे गर्नुपर्ने हुन्छ। अब कहीँ 10-20 हजार होला, कहीँ लाख पनि लिन्छ। उनीहरूको अलिकति अब हिरो जस्तो दादागिरी जस्तो भनौँ न, लोकल नियम उनीहरूले आफैले बनाउने हो, त्यस्तो पनि हुनसक्छ।
त्यहाँको लोकल नियम जे छ त्यही अनुसार लिने। त्यो पेसै अलिकति तपाईँको रफ रफै हुन्छ, त्यही भएर पनि दादागिरी नै चलाउँछन् नि त प्रायः।
होइन, अब के गर्ने त, होइन सुरुमा हो, अब त्यो पछि त कानुनी उसमा पसिसकेपछि त हाम्रो त राइट पनि हुन जान्छ नि।
त्यो त
फेरि तपाईँले पनि पछि त्यहीँ गर्नुहुन्छ अर्कालाई, ए हात सुर्किने हो कि।
प्रक्रिया होइन, त्यो त गर्नु राम्रो हुँदै हुँदैन नि, प्रक्रियाबाट जानु नै राम्रो हो नि त।
अब हामी त्यो लाइनको मान्छे नभए, अब हामीलाई अलिकति अड लाग्ने हो। ओके, यहाँ सेल्सको मान्छे हुनुहुन्न रहेछ, अपरेसनको मान्छेसँग त्यति धेरै इन्फर्मेसन नहुने रहेछ। त्यसको लागि चाहिँ हामी फेरि आउनुपर्छ या मोबाइलबाटै कन्ट्याक्ट गर्नुपर्ने भयो। अब ठिक, अब हामी अर्को पनि एउटा दुईवटा ठाउँमा पस्छौँ अनि मनपर्ने के छ कसो छ हेरेर जानकारी गराउँछु। अहिले हामी फोटोन कम्पनीमा आइपुगिरहेको छौँ। गाडीहरू त यहाँ पनि देखिँदैन, हामीलाई चाहिए आवश्यकता अनुसारको। सायद उहाँहरूको स्टोर गर्ने ठाउँमा यो कता किर्तिपुरतिर छ नि, त्यहाँ होला।
कुनै पनि र कुनै एउटा भनौँ न समितिसँग आफू हुनुपर्छ, किनभने गाडी किनिसकेपछि भनेपछि एउटा न एउटा समिति त चाहिने हुन्छ।
अनि मेरो साथी यहाँ कुरा गर्दै हुनुहुन्छ यो गाडी सम्बन्धी।
अब यहाँ पर्मिट लिएर जस्तै मान्यो हामीले चाहिँ फिक्स गरेर गाडी ल्याउँला, भरे उता रुटमा चाहिँ कचेडा लाग्यो भने के हुन्छ फेरि?
रुटमा कचेडा भन्दा पनि सर पहिला चाहिँ हजुरले अब यहाँ जस्तै एक लट आएर एक चरणमा सोरुममा बुझ्नुभयो भनेपछि हजुरले अब जस्तै पोखरा काठमाडौँ चल्ने बसको लाइक माइक्रोहरूको समितिसँग एकचोटि कुरा गरिसक्यो, मैले यसरी गाडी किन्न आँटेको छु, हजुरहरूको समितिमा गाडी राखिदिनुहुन्छ, अब समितिको सर्टेन अमाउन्टको चार्जहरू तिर्नुपर्ने हुन्छ होइन।
ए
तपाईँहरू जस्तै नयाँ गाडी हाल्नु भएको छ कि छैन, कुनै कोही कोही समितिहरूले चाहिँ सट्टा भर्नाको लागि मात्रै हाल्छ होइन।
अनि हामीलाई यहाँ माइक्रो बस हेर्न आएको, यहाँ पनि चाहिँ गाडी चाहिँ छैन रहेछ। सबै
गाडी त भइरहेको हुन्छ।
अब अहिले यहाँ भएको गाडीहरू गइसकेको छ। गाडी हेर्न चाहिँ यहाँ पनि बाहिरै जानुपर्ने भयो, सायद किर्तिपुर पठाउनुहुन्छ होला। अब हामी त्यो त्यहाँसम्म जाँदैनौँ, पिक्चर हेरेर नै सबै फाइनल गर्छौँ यहीँबाट। अनि यहाँ चाहिँ माइक्रोको दाम चाहिँ 59,49,000 भनेर भन्नुभएको छ। तर दुःखको कुरा हामीले गाडी चाहिँ हेर्न पाइरहेको छैनौँ। हुन त मैले त गाडी हेरेको छु, तर मेरो साथीलाई त्यो विषयमा केही पनि आइडिया छैन क्या। गाडी लाइनको मान्छे होइन, पहिला मसँगै काम गरिराखेको हो, हामी एउटै अफिसमा थियौँ। मैले पनि अलिकति सहयोग गरौँ भनेर आएको हो। हेरौँ, यहाँ चाहिँ हेर्ने कोसिस गर्न बेकार छ। अब खै त्यहीँ किर्तिपुर जानुपर्ने हो कि गाडी हेर्न,
देख्नुहुन्छ, भेट्नुहुन्छ।
भेटिन्छ गाडी नभेटिने।
भेट्नुहुन्छ भेट्नुहुन्छ पनि। र सरलाई यहाँ गाडी त देखाउँला, फेरि आजै फोटो मेन ग्राउन्डले लिएर गइदिनु
भनेपछि यसमा कति पर्सेन्ट पेमेन्ट गर्नु पऱ्यो पहिले?
अहिले सर हाम्रो खासमा चाहिँ 60-40 हो होइन। अब राष्ट्र ब्याङ्कको रुल्स, अब नेपाल नियमले गर्ने हो भने चाहिँ 60-40 नै छ होइन सर।
60 नियमहरू
अब अहिले हजुरले सुरुमा गाडी लाने बेलामा चाहिँ 40% पुरै डाउन पेमेन्ट गर्नु परेन। हजुरले अहिले सुरुमा चाहिँ हामीलाई फोटोन गाडी लानुहुन्छ भने चाहिँ 12 लाख रुपियाँ मिनिमम डाउन पेमेन्ट भनेर राखेको छौँ। त्यो चाहिँ 12 लाख रुपियाँ हजुरले डाउन पेमेन्ट गर्नुभयो भने अनि बाँकी बसेको डाउन पेमेन्टको पैसाको लागि चाहिँ हामीले डाउन पेमेन्टको क्रेडिट भन्छौँ। त्यसको लागि चाहिँ हजुरलाई 90 दिन 3 महिनाको टाइम हुन्छ भनौँ न। हजुरले गाडी लाने टाइममा एउटा गाडी लगेको मितिबाट 30 दिन, 60 दिन र 90 दिनको हामीलाई तिनवटा चेक बाँकी डाउन पेमेन्टको जति बाँकी हुन्छ त्यतिको चाहिँ हजुरलाई 3 महिनामा हामीले डिभाइड गरेर चेक लिन्छौँ हजुरसँग।
ए
अनि त्यो चाहिँ अब डाउन पेमेन्टको चाहिँ टाइम 90 दिनको हुन्छ। हजुरलाई गाडी लगेर गुडाइसकेपछि नि 90 एमडब्लूले काम गर्छ। नेपालमा इम्पोर्टर चाहिँ एमडब्लू वृद्धि भयो।
ए यहाँबाट गाडी लियो भने एउटा मेरो छिमेकी छ यहाँ, यो कम्पनीको ठुलै मान्छे हो, उसले चाहिँ अलिकति सहयोग गरिदिन्छ कि। अस्ति भन्दै
ए
हुन्छ सर, त्यसमा त
भन्दै थियो पऱ्यो भने भन्नु होला भनेर।
ए
यो एमओडब्लु हो भने त्यसले सहयोग गर्छ।
हजुर एमएडब्लु वृद्धि कमर्सियल भेहिकल भनेर भन्छौँ। एमएडब्लूले चाहिँ आयात गर्छ र हामी चाहिँ फोटोन भन्ने एउटा सेगमेन्टमा भयौँ। कमर्सियल भेहिकलको हामी चाहिँ एउटा सेगमेन्ट भयौँ। प्लेट चाहिँ हामीले गरिदिन्छौँ। कालो नम्बर प्लेट चाहिँ हजुरले गाडी लगेको हामीलाई अलिकति टाइम लाग्छ, 10-12 दिन जति टाइम लाग्छ।
अनि त्यति बेला चाहिँ के त्यतिकै राख्नु
त्यति बेलामा चाहिँ अब यस्तो हुन्छ सर, अब हजुरलाई रातो नम्बर प्लेटले नि अब अलिकति किचकिच त भइ नै हाल्छ ट्राफिकबाट होइन सर। जस त्यति बेलासम्मलाई चाहिँ यसो म्यानेज गरेर चलाउनु पर्ने हुन्छ भनौँ न।
भन्यो भने जरिमाना माग्यो भने तिर्दै कुदाउँदै गर्नु।
अब त्यस्तै नै भनौँ सर, एउटा अब त्यो चाहिँ रातो नम्बर प्लेट खास मान्छे कुद्न पाउँदैन भन्ने हुन्छ।
जरिमाना त लिनै हाल्छ, किन नभए चलाउनै पाइँदैन पाइँदैन।
त्यही हप्ता 10 दिन भनौँ, सकेसम्म हामीले चाँडै गर्छौँ।
त्यसलाई त सँगसँगै गर्दा राम्रो हुने हो नि त नि।
सँगसँगै भन्दा नि सर कस्तो हुन्छ, हजुरले गाडी ल्याउनुहुन्छ, गाडी ल्याएपछि हामीले यताबाट सरुवा सहमति 91 नम्बर निकाल्छौँ, हेटौँडामा पठाउँछौँ, हेटौँडाबाट फेरि रातोमै दर्ता हुन्छ हेटौँडामा, अनि हेटौँडाबाट अनि बल्ल कालो हुने हो क्या सर। भन्दाखेरि अलिकति प्रोसेसिङ टाइम अब लेन्थी भएन, काम बिचमा बिदा सिधा परेन भने त ब्याक टु ब्याक काम भइ नै हाल्छ। अब कहिलेकाहीँ अस्ति कस्तो भइदियो भने हजुरको हामीले दिएको गाडीमा जेनजी आन्दोलनले ठ्याक्कै इफेक्ट गरिदियो क्या होइन।
अँ, त्यस्तो हुँदाखेरि
अब त्यस्तो हुँदाखेरि त्यसमा पनि अब जेनजी आन्दोलनले यातायात मात्रै बन्द भएको होइन कि यातायातै आगो लाग्दियो नि त। अब उसको त काम स्टार्ट हुन अलिकति टाइम लागेको थियो क्या, अलिकति टाइम लागेको थियो त्यो टाइम हाम्रो
धेरै समय लाग्यो त्यसमा।
तपाईँको गाउँले तात्या तातै छ, ग्यासहरू स्टक गरेर राख अरे
हेटौँडा। हजुर
कुन गाउँले हो?
दुर्गा।
ए
त्यसले भने हो सर त्यस्तो सोचे जस्तो।
हाम्रा गाउँले त त्यस्तै हुनुभयो, जोखाजोखी नै गर्छन्, हुँदै गर्छ, जे हुन्छ हुँदै।
सर के चिया कफी के लिने हो र?
होइन नलिउ नलिउ।
हो मोटरबाटै चल्ने त्यस्तो खालको थियो। अहिले आएको चाहिँ हाम्रो माउन्टेन इभी भनेर ल्याएको छौँ सर होइन। माउन्टेन इभी सबैभन्दा बेस्ट भनेर हाम्रो स्लोगन पनि छ। त्यसमा चाहिँ हजुरको ब्याट्री, मोटर अनि क्राउन पनि छ कि सर।
ए
अब त्यसमा चाहिँ डिफ्रेन्स के छ भन्नुहुन्छ भने पहिलाको गाडीमा हाम्रो 50 किलोवाटको ब्याट्री आउँथ्यो, 85 किलोवाटको मोटर आउँथ्यो। अहिले हाम्रो 53.58 किलोवाटको क्याटरको ब्याट्री लाग्छ। अनि त्यसमा मोटर चाहिँ हजुरको 130 किलोवाटको लाग्छ क्या। 130 किलोवाट भनेको लगभग लगभग इभी गाडीमा अहिले सेगमेन्टमै बेस्ट छ सर। हजुरको कतिपय गाडीहरूको 16 सिटे गाडीहरूको पनि 120 किलोवाटभन्दा माथिको मोटर पनि छैन। अनि त्यो भएको हिसाबले हजुरको पावर पर्फर्मेन्सको हिसाबले पनि बबालै छ कि सर। माउन्टेन 59,49,000 छ अहिले 14 सिटे माउन्टेन इभी भनेर आएको फोटो गाडीमा चाहिँ।
अनि यो
पोइन्ट भनेर चाहिँ अब हामीले नि अहिलेसम्म त्यस्तो यही नै हो मेजर भनेर त्यस्तो छैन होइन सर।
समस्या देखिएको छैन
अहिलेसम्म त्यस्तो हामीले मेन फेस चाहिँ गरेका छैनौँ भनौँ न।
तपाईँको 5 वर्ष नपुगी ब्याट्रीमा समस्या आयो त छैन नि?
5 वर्ष नपुगी आएको अहिलेसम्म केसहरू छैन सर। आयो भने पनि त्यसमा अब भोलिको दिनमा गएर हामीले कम्पनीबाट तपाईँलाई वारेन्टी नै बकाइदा दिएको हुन्छौँ।
छैन,
त्यसमा पनि हाम्रो ब्याट्रीमा मात्रै होइन सर, ब्याट्री, मोटर र क्राउन तिनटैमा दिएको हुन्छ।
तिनटै कुरामा छ।
तिनटैमा 5 वर्ष 3 लाख किलोमिटर भनेर बकाइदा दिएको छौँ। त्यसमा हामीले वारेन्टी नर्मलमै सर हजुरले अरू आफ्नै अब प्राइभेट ब्याङ्कहरूबाट गर्नुभयो भने पनि इन्ट्रेस्ट रेट भनेको कालो नम्बर प्लेटमा त्यही 8.59 त्यो त नर्मल्ली छ नै सर। त्योभन्दा कममा चाहिँ अब पाउनु होइन। त्यसमा अब हजुरले आफैले ब्याङ्क गर्न सक्नुहुन्छ भन्नुभयो भने त त्यसलाई प्रब्लम भएन।
अँ
हजुरले आफैले ब्याङ्क गर्नुहुन्छ भने हामीलाई ब्याङ्क गर्न केही पनि चाहिँदैन सर। हजुरको नागरिकता प्यान कार्ड भयो भने भयो।
अँ
अहिले हजुरले मार्केटमा हेरिसक्यो भने इभी नै इभीको एउटा मार्केट त भइसक्यो नि त, कारमा लाग्ने चार्जर पनि लाग्छ र प्लस चार्जिङ नेटवर्क हाम्रो एमडब्लु भित्र यति धेरै विस्तार गरेको कि हजुरले अब झापा जाँदाखेरि कतिको याद गरिसक्यो याद गरिसेन होइन।
त्यो त छ।
भोलिको दिनमा गाडी लिनुभयो भने त्यो कुरा याद गरिसिन्छ हजुरले।
अँ
हाम्रो लगभग यहाँबाट खुर्कोट पुग्ने ठाउँमा 15-20 ठाउँभन्दा बढी हामीले एमएडब्लु कम्पनीले पनि राखेको छौँ।
ए
र भन्नाले अब अहिले त होटेलै पछि चार्जिङ स्टेसन पनि भइसकेको छ भन्दाखेरि चार्जिङलाई प्रब्लम त्यस्तो केही पनि छैन सर।
भइसकेको छ त्यो प्रब्लम।
अब इभन हाम्रो यता मुक्तिनाथ मुस्ताङ जाने बेलामा जोमसोममा शुद्ध चार्जिङ स्टेसन छ सर।
र हाम्रो चार्जिङ नेटवर्कहरू के कति छ भनेर त्यो हामीले हजुरलाई प्रोभाइड गराइहाल्छौँ गाडी लिने बेलामा। क्रेडिबिलिटी भन्ने कुरा हो। यो ब्याट्री चाहिँ हजुर 53.58को हो, रेन्ज 300 किलोमिटर हो, मोटर पावर 130 किलोवाटको, 330 एनएमको टर्क भयो सर। ड्राइभिङ मोड भनेर चाहिँ दुईवटा मोड हुन्छ हाम्रो, इको मोड र स्पोर्ट्स मोड भनेर।
इको भने चाहिँ ब्याट्री सेभर हो।
ब्याट्री सेभर हो र स्पोर्ट्स मोडमा पावर बढी आउँछ, ब्याट्री अलिक छिटो खान्छ होइन। नर्मल्ली अब इकोमा चलाउनु भनौँ न, अब इकोले नजाने ठाउँ 25%सम्म स्लोप उकालोहरूमा इजिली गाडीहरू जान्छ भन्ने कुराहरू छ।
अरू यो मोडलको गाडीमा भन्दा यसमा फरक टायर लाग्ने हो।
16 इन्चको भने नर्मल्ली एउटै नै हो सर, जुन जम्बो हाइसहरूमा लाग्ने टायर नै लाग्छ भनौँ न। अब यसमा चाहिँ कर्ब वेट भनेको 3400 केजी के अरे यो ग्रस भेहिकल वेट भइहाल्यो, कर्ब वेट 2200 केजी भइहाल्यो। अब हामीले चाहिँ टप स्पिड भनेर भन्छौँ, 100मा हामीले काँटा लक गरेको छौँ सर। यसको चाहिँ जानु चाहिँ 104-5सम्म जान्छ गाडी। अब भनौँ न यसमा चाहिँ हामीले सेफ्टीको हिसाबले पनि लक गरेका छौँ। अब यो ग्रेडिबिलिटी भइहाल्यो, 25% टर्निङ रेडियस भनेपछि हजुरले एउटा गाडी बसेको ठाउँबाट यो घुम्नको लागि चाहिँ 6.5 मिटर।
क्या मजाको गाडी छ, ओहो पुरा लग्जरी।
यो गाडी चाहिँ लन्चै भयो।
ल अब भन्नुहोस् तपाईँलाई गाडी कस्तो लाग्यो आज?
फोर्च्युनको गाडी अलि ठिक लाग्यो त्यो अहिलेको अर्को कम्पनीभन्दा। यो गाडी चाहिँ अलि लग्जरी पनि रहेछ, हेर्न पनि अलि राम्रै लाग्यो, यही ठिक हुन्छ होला।
गाडी त राम्रो हो यो होइन, तर हामीलाई चाहिँ कसो भने त्यही अनुसारको रिटर्न पनि होस् भन्ने हाम्रो चाहना।
हो।
अब एकचोटि हामी सोरुममा जाँदैनौँ कि फिल्डमा गएर एउटा गाडी हेर्छौँ अनि त्यहीँ पत्ता लगाउँछौँ त्यो गाडीको मोल कति छ। त्यसको लागि चाहिँ हामी बल्खु जानुपर्ने हुन्छ। एकचोटि बल्खु जाऊँ न त।
जाउँ ल जाउँ। बोलाएर बाहिरबाट अनि त्यति लिएर गएको।
ओके, हाम्रो गाडी हेर्ने काम भ्याइएछ। अनि मेरो साथी कतिको कन्भिन्स हुनुभयो हुनु भएन भनेको यो आगामी दिनहरूमा देखिन्छ होइन सर?
हो हो।
अनि अब चाहिँ म धेरै उसमा अरू अरू उसमा जान मन पनि लागेन, किनभने मेरो खुट्टामा पनि अहिले हल्का प्रब्लम भइरहेको छ। त्यसले गर्दाखेरि मैले धेरै भिडियोहरू पनि ल्याउन सकेको छैन। अब कुरा के भयो भने नि, हामीले त अब गाडी लिने भयौँ, समितिमा राख्ने पनि भयौँ। अब कुन समितिमा राख्ने भन्ने कुरो आयो होइन। त्यसले गर्दाखेरि अब हामी पोखराको रुटमा राख्ने कुरा भएछ। त्यसले गर्दाखेरि एकचोटि समितिमा पनि गएर बुझौँ उनीहरूले कति पैसा लिँदो रहेछ समितिमा राखेको, त्यो बुझ्न चाहिँ हामी गइरहेछौँ। ओके साथीहरू, गाडी हेर्दा र रुट बुझ्दा 2:30 बजिसकेछ। खाजा पनि खाइयो। अब चाहिँ हामी यहाँबाट एकचोटि लास्ट पोखराको रुट, अहिले हामी वीरगन्जको रुट बुझिसक्यौँ, अब पोखराको रुट बुझ्छौँ। अनि त्यहाँबाट चाहिँ झ्याप्प गाडी हालेर कमाइ गर्नेपट्टि पनि लाग्नुपर्ने भएछ। ल साथी, उडायो सपना सबै हुरीले है। हामी यहाँ बुझ्न आएको पोखराको रुटमा। अब यहाँ गाडी सबहरूले त्यो समितिले लिने रे, तपाईँहरूले गाडीमा किन पैसा हाल्न लाग्नु भएको भनेर सल्लाह दिए।
3 लाख रुपियाँ त समितिले नै भन्दो रहेछ।
अब सल्लाह सही सल्लाह दिए कि गलत सल्लाह दिए त्यो चाहिँ हामीलाई थाहा भएन होइन। अब सुन्दाखेरि त टाउको दुखेर आयो। साथी के गर्छौ अब?
खै दोधारमा परिरहेको छ, अब हेरौँ।
अब अर्को एउटा तपाईँलाई मैले है सल्लाह दिन्छु, अब कस्तो छ है त्यो पनि बुझ्नै पर्छ। मैले जस्तो रातो नम्बर प्लेट हाल्नु हो, अनि त्यहाँबाट त्यो आमामामा ल मान्छे लडे है तेरिकी बिचरा, चस्मा पनि भाँच्यो।
चस्मा पनि फुटिहाल्यो। फुटिहाल्यो।
गराउँछु। अनि तपाईँले त मलाई हेर्नुहुन्न नि, तपाईँ त उता हेर्दै हुनुहुन्छ, मैले यसो गरिदिन्छु क्या।
अँ अँ
त्यसो गरेपछि 50,000 बेसी भयो है।
अँ
त्यो 50,000 त मलाई दिनु पऱ्यो नि त, त्यहाँ मैले लिएर गएपछि।
पऱ्यो पऱ्यो पऱ्यो। अँ
तर भगवान् कसम काम लागेको छ, तपाईँकोबाट मलाई 1 रुपियाँ कमिसन पनि चाहिएन है।
अँ
म पोखरा जाँदा पनि जान्छु, नम्बर दिन्छु, जानुहोस्, गरिदियो भने एन्ट्री गरिदियो भने 3 लाख रुपियाँ लिन्छ होला, 3 लाख 3.5 लाख त्यस्तै लिन्छ होला, त्यही हिसाबले गर्नु, अर्को म केही भन्दिनँ एउटा।
ल धेरै माइक्रो व्यवसायीसँग कुरो बुझ्यो।
अनि
कुरो बुझ्दाखेरि त गाह्रो छ।
दुई एउटा अलिक गाह्रो भएको छ
त्यत्रो पैसा लगानी नगर्नुहोस्, लगानी गरिहाल्यो भने आफैले चलाउनुहोस् भन्छ। हाम्रो साथीलाई गाडी चलाउनु नि आउँदैन। अब के डिसिजन गर्नुहुन्छ होइन?
भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, होइन?
त्यति नै हो, त्यति नै।
त्यति हो। दुनियाँ तपाईँलाई लडाएर पनि मैले केही पाउने छैन। तपाईँलाई उचालेर धेरै खाएँ भने 1 लाख रुपियाँ पाउने है, मलाई पुग्छ। तपाईँले मलाई के भन्नुहुन्छ भोलिदेखि भने कस्तो गाडी
पाउने भाडामा पाउँदै पाउँदैन।
अब गाडी हेर्न गएको, कसैले नेगेटिभ कुरा गरे, कसैले पोजिटिभ कुरा गरे। कुरा सुनेर मेरो साथीको दिमाग खराब भइराखेछ है। उसले के गरौँ कसो गरौँ बडो दोधारोमा परेछ। अनि मैले भने होइन, कुरा सबैको सुन, डिसिजन चाहिँ तिमी आफै गर भनेर मैले भनेछु। अनि कोहीले त अब अघि त्यहाँ व्यवसायीहरूसँग कुरा गर्दाखेरि कोही मान्छेले कमाएर 28वटा हो कि 18वटा गाडी पनि जोडेछ अरे, कोही चाहिँ त भागेर गएको पनि छ अरे। अनि त्यसले गर्दाखेरि त मलाई पनि अब साथीलाई के भनौँ के भनौँ भने जसो भएछ है। अब ठिकै छ, दिमाग ठन्डा राखौँ, अलि दिन सोचौँ होइन साथी।
हो, त्यही गर्नु।
अब अनि त्यसपछि के गर्नुपर्छ बिस्तारै सोचेर गर।
ए
धेरै दिनपछि आज घरबाट निस्केको, मास्क ल्याउनु बिर्सेँ, धुवाँ धुलोले गर्दाखेरि साह्रै हैरान भएको छु। त्यही भएर मलाई सहरतिर आउनै मन लाग्दैन भने।
हेलो, आज हामी चाहिँ गाडी व्यवसाय गर्ने भनेर गाडी किन्न भनेर मेरो मित्र र म दिनभरि घुम्यौँ। घुम्दाखेरि दुई चारवटा सोरुम भ्रमण गरियो। त्यसपछि चाहिँ गाडीको दाम रकम बुझेर यातायात व्यवसायी सङ्घमा गइयो। रुट पर्मिट लगायत र समितिका मान्छेहरूसँग चाहिँ कुराकानी र छलफलपछि अहिले नास्ता खाने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। र समितिको सरसल्लाह बमोजिम चाहिँ अहिले अब गाडीमा लगानी गर्दाखेरि चाहिँ त्यति राम्रो उपलब्धि पाइएन, छैन। गाडीमा लगानी गर्नुभन्दा चाहिँ अन्य सेक्टरमै लगानी गर्दा उत्तम हुन्छ भन्ने खालको चाहिँ निष्कर्ष आएकोले अब अहिले तत्काल हामीले पनि केही समय सोच्नुपर्ने बाध्यता भएको छ। यसै सिलसिलामा अब अहिले हामी नास्ता गरेर चाहिँ छुटिने सङ्घारमा पुगेका छौँ र हामी यहाँ चाहिँ नास्ता गर्न लागिरहेछौँ भन्दै आजलाई हाम्रो यो आजको गाडीको बुझाइको क्रमलाई यहीँ टुङ्ग्याउँदैछौँ। ल, बाई बाई।